नेतृत्व कस्तो र कसको विषय हेर्दा सामान्य जस्तो लाग्छ, तर अहिले नेपालमा उठिराखेको प्रश्न धेरै मानिसहरूले भन्छन् कि हामीले राम्रो नेतृत्व भएन अथवा समस्याहरू धेरै ठुला छन्, तर ती समस्याहरूलाई हामीले समाधान गर्न अहिलेको नेतृत्वले गर्न सक्छ कि सक्दैन, अथवा आउने दिनमा भावी नेतृत्वले कसरी यसलाई समाधान गर्न सक्छ। आजकल त कस्तोसम्म भएको छ भने आफ्ना नेताहरूसँग चित्त नबुझ्दा हामीले बाहिरका नेताहरूको उदाहरण पनि ल्याउँछौँ। कहिले हामीलाई बाराक ओबामाले क्रिसमसको उपहार लिएर बालबालिकाको अस्पतालतिर गइराखेको देख्दाखेरि हाम्रो सामाजिक सञ्जालमा भाइरल बन्छ। हामी पनि हाम्रा नेताहरूमा त्यस्तै केही खोजिरहेका हुन्छौँ। पाकिस्तानमा भर्खरै आएको नयाँ प्रधानमन्त्रीले आफ्नो सरकारी निवास छोडेर एउटा सामान्य ठाउँमा बस्ने र बुलेट प्रुफ गाडीहरू चाहिँ म बेच्छु भन्दाखेरि पनि हामीलाई अर्कै खालको अनुभूति हुन्छ। के हाम्रा नेताहरूले त्यस्तो गर्न सक्नु भएको छैन अथवा हामीले हामीभित्रै भएको नेतृत्वलाई देखेका छैनौँ कि? हिजो पनि एउटा छलफलमा आएको थियो कि नेता भन्लाई मात्रै दोष नदिउँ, त्यो दोष चाहिँ हामीमा पनि छ भनेर। के त्यो दोष हामी जनतामा छ कि, अथवा हामीले खोजेको कुराहरू हाम्रो नेताहरू चाहिँ यहीँभित्र हुनुहुन्छ, हामीले खोज्न नभ्याएको हो कि भन्ने छ। आज चाहिँ हाम्रो यो कार्यक्रमका तिनैजना नेताहरू हाम्रो नेपाली राजनीतिका प्रबुद्ध नेताहरू हुनुहुन्छ, तिनैजना सुपरिचित हुनुहुन्छ। नारायणकाजी श्रेष्ठ नेकपाको एउटा वरिष्ठ नेता र त्यो पार्टीभित्र लामो इतिहास भएको नेता हुनुहुन्छ। उहाँलाई त्यस पछाडि नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा जो सांसद पनि हुनुहुन्छ उहाँलाई र रबिन्द्र मिश्र लामो समय पत्रकारिता हाम्रै क्षेत्रमा सक्रिय रहनुभएको व्यक्तित्व, अहिले विवेकशील साझा पार्टीको संयोजक, उहाँहरू तिनैजनालाई म यो कार्यक्रममा स्वागत गर्छु। र थालनी चाहिँ आज विषयअनुसार नै नेता भनेको के हो, म त्यो प्रश्न चाहिँ नारायणकाजी श्रेष्ठज्यूबाटै सुरु गर्छु।
नेता आफ्नो समाजलाई सत्यको वरिपरि ल्याउँदै समाजको रूपान्तरणको निम्ति अगुवाको भूमिका खेल्ने विचार, व्यक्ति, प्रवृत्ति नेता हो।
गगन थापाजी,
मेरो विचारमा यो सबैभन्दा बढी सोधिएको प्रश्न पनि हो। नेता नेतृत्व यस्तो हुनुपर्छ, यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा सबभन्दा बढी छलफल गरिएको, लेखिएको पुस्तकहरूमध्ये पनि सबभन्दा बढी त्यो होला। मेरो चाहिँ उल्टै प्रश्न यहाँ, हामी नेता भनेर भन्दै गर्दा पक्कै पनि राजनीतिकर्मीको कुरा गरिरहेका होलाौँ, होइन भने नेताको परिभाषाभित्र हामीहरू तिनजना मात्र कसरी अट्यौँ, यहाँभित्र अरू अरू थरीका मानिसहरू पनि हुनुपर्थ्यो। त्यसै राजनीतिकर्मीको सन्दर्भमा यदि यो प्रश्न हो भने चाहिँ मलाई मेरो विचारमा चाहिँ जसले प्रश्न गर्ने सामर्थ्य राख्छ, जो बनीबनाउ उत्तरको पछि कुद्दैन र कहीँ उत्तर छ त्यो मैले मात्र देखेको छु, मलाई मात्र थाहा छ, म नभएकोले त्यो उत्तर नआएको हो भन्ने जो ठान्दछ त्योभन्दा फरक जसले समस्या छ भन्ने बुझ्छ, त्यो समस्यालाई हल गर्नका निम्ति उपायहरूको खोजी गर्छ र निरन्तर रूपमा प्रश्न गरिराख्छ। मेरो विचारमा चाहिँ यदि कस्तो राजनीतिकर्मी यदि हामीले त्यसको बारेमा परिभाषा गर्न खोजेको हो भने चाहिँ त्यो चाहिँ सही राजनीतिकर्मी हो। यदि हामीले नेता भनेर सबै क्षेत्र सबै परिवेशको सन्दर्भमा भन्न खोजेको हो भने त्यसको परिभाषा पनि व्यापक हुन्छ।
रविन्द्रजी,
यो राजनीतिक बहस हुनाले निश्चय पनि तपाईँले राजनीतिक नेताकै कुरा गर्नुभयो होला। म त भर्खर भर्खर राजनीतिमा खरानी दलेको मान्छे, मेरा अग्रजहरू हुनुहुन्छ यहाँ, उहाँहरूबाट राम्रो कुराबाट पनि सिकेको छु, नराम्रो कुराबाट पनि सिकेको छु। मैले हेर्दाखेरि नेता भनेको जनता हो, तर जनता र राजनीतिक नेतामा फरक के छ भने राजनीतिक नेताले जनताको सपना, जनताको आकांक्षालाई कार्यान्वयन गरिदिन सक्छ। त्यसो हुनाले नेता भनेको चाहिँ वास्तवमा जनता नै हो।
नारायणकाजी श्रेष्ठजी आफ्नो पार्टीभित्र स्पष्ट वक्ता।